यस विश्व सम्मेलनका प्रमुख अतिथि सम्माननीय राष्ट्रपतिज्यू, उपस्थित विशिष्ट महिला तथा सज्जनवृन्द, गैर आवासीय नेपाली सङ्घका अध्यक्ष तथा सदस्यज्यूहरू, यस सम्मेलनका आदरणीय सहभागी साथीहरू र सञ्चारकर्मी मित्रहरू, यो सम्मेलन अत्यन्तै महत्त्वपूर्ण अवसरमा आयोजना भइरहेको छ। हामी नेपालीहरू महान चाडको पूर्व सन्ध्यामा छौँ। विजयादशमी, दीपावली, छठ लगायतका महान पर्वहरूको पूर्व सन्ध्यामा आयोजित यस साधारण सभा र विश्व सम्मेलनको समुद्घाटन समारोहका अवसरमा म सर्वप्रथम त सम्पूर्ण उपस्थित महानुभावहरू सबैमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। यस सम्मेलनको समुद्घाटन समारोहमा आफ्नो अमूल्य समय दिएर उपस्थित हुनुभएका सम्माननीय राष्ट्रपति डाक्टर रामवरण यादव ज्यूमा हार्दिक स्वागत गर्दै धन्यवाद ज्ञापन गर्न चाहन्छु। साथै यो समुद्घाटन सत्रमा उपस्थित हुनुहुने सम्पूर्ण अतिथिहरूमा म हृदयदेखि नै हार्दिक स्वागत गर्न चाहन्छु। यो सम्मेलनको अर्को एउटा विशिष्ट महत्त्व पनि रहेको छ। यो सम्मेलन यस्तो समयमा भएको छ जब देशले भर्खरै संविधान प्राप्त गरेको छ। नेपाली जनताको लामो चाहना र आकांक्षापछि अत्यन्तै लामो र पट्यार लाग्दो सङ्क्रमणकालपछि नेपाली जनताका प्रतिनिधिहरूले नेपाल र नेपालीको हित र समुन्नतिका निमित्त संविधान निर्माण गरी जारी गरेको पूर्व सन्ध्यामा जारी गरेको अवसरमा यो सम्मेलनको आयोजना हुनुको विशिष्ट महत्त्व रहेको मैले आशा र विश्वास लिएको छु। संविधान जारी भए पश्चात स्वाभाविक रूपले मुलुकमा न्यूनतम शान्ति, स्थायित्व र प्रजातान्त्रिक वातावरण कायम भएको छ। यो शान्ति, स्थायित्व र प्रजातान्त्रिक वातावरणमा अबको हाम्रो गन्तव्य आर्थिक समृद्धि, आर्थिक समृद्धि नै अबको हाम्रो एकमात्र र महत्त्वपूर्ण गन्तव्य हो। यो क्रममा गैर आवासीय नेपालीहरूको महत्त्वपूर्ण भूमिका रहन्छ। त्यसर्थ पनि संविधान जारी भएको अवसरमा त्यसको खुसियाली मनाइरहेकै अवसरमा यो सम्मेलनको आयोजना भएबाट आगामी दिनमा मुलुकको समग्र हित र समुन्नतिका निमित्त सामाजिक, आर्थिक, राजनैतिक रूपान्तरणद्वारा नेपाललाई विश्व रङ्गमञ्चमा विशिष्ट रूपमा स्थापित गर्नका निमित्त पनि यो सम्मेलनको ध्यान जानेछ भन्ने मैले आशा र विश्वास लिएको छु। यस सम्मेलनमा भाग लिन विश्वका विभिन्न मुलुकहरूबाट सहभागी हुन आउनुभएका गैर आवासीय नेपाली प्रतिनिधि साथीहरूलाई म नेपाली जनता र नेपाल सरकारका तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु।
यहाँहरूबीच परस्पर सद्भाव, एकताको आधारमा यो संस्थालाई अझ अघि बढाउन सफलता मिल्ने आशाका साथ शुभकामना पनि व्यक्त गर्न चाहन्छु। यहाँहरू विश्व समुदायमाझ नेपाल र नेपालीको पहिचान र प्रतिष्ठा प्रतिबिम्बित गर्ने महत्त्वपूर्ण अभियन्ता हुनुहुन्छ। नेपालको कला, संस्कृति, सभ्यतामा हामी गौरव गर्दछौँ। हामी प्रत्येक नेपालीको निमित्त यो गौरवको विषय हो कि नेपाल हाम्रो मातृभूमि, हाम्रो देश विश्वको प्राचीनतम देशहरूमध्येमा पर्दछ। विश्वका महान सभ्यताहरूको उद्गम स्थलको रूपमा नेपाल रहेको छ। सनातन मान्यता, सनातन धर्म, बुद्ध भगवानको जन्म लगायतका गौरवपूर्ण पहिचानले विश्वमा नै नेपाल चिनिएको छ। यसको प्रवर्धन गर्न यहाँहरूले पुर्याउनु भएको योगदानको हामी उच्च मूल्याङ्कन गर्दछौँ। यस अवसरमा यहाँहरूले आफू रहेको मुलुकमा हासिल गर्नुभएको ज्ञान, सिप, प्रविधि र अनुभवबाट नेपालको सामाजिक आर्थिक क्षेत्रको विकासमा अहिलेसम्म पुर्याउनु भएको योगदानको पनि हामी उच्च मूल्याङ्कन र कदर गर्न चाहन्छौँ। गैर आवासीय नेपालीको अध्ययन, ज्ञान, अनुभव र पुँजी परिचालन गरी मुलुकको विकास गर्ने र गैर आवासीय नेपालीको नेपालप्रतिको सामिप्यलाई सुदृढ बनाइराख्ने उद्देश्यले नेपाल सरकारले गैर आवासीय नेपाल सम्बन्धी नीतिगत, संस्थागत र कार्यक्रमगत व्यवस्था गर्दै आएको बेहोरा यहाँहरू सबैमा विदितै छ। नेपाल सरकारले गैर आवासीय नेपाल सम्बन्धी ऐन, नियमावली र अध्यागमन नियमावली संशोधन गरी गैर आवासीय नेपालीहरूलाई सहज रूपमा नेपाल आफ्नो मातृभूमि आवत जावत गर्न, नेपालमा बसोबास गर्न र गैर आवासीय नेपालीको पहिचान र सम्मान अभिवृद्धि गर्न गैर आवासीय नेपाली परिचय पत्र दिने, नेपाली मूलको विदेशी नागरिक र निजका आश्रित परिवारका सदस्यलाई 10 वर्षसम्मको गैर आवासीय नेपाली भिसा दिने, नेपालभित्र बसोबास गर्नका लागि आफ्नो वा आफ्नो परिवारको निमित्त निश्चित क्षेत्रफलको जग्गा वा अन्य सम्पत्ति खरिद गर्न पाउने, परिवर्तीय विदेशी मुद्रामा नेपालमा लगानी गर्न पाउने, उद्योग व्यवसाय सञ्चालन गर्न पाउने, नेपालमा गरिएको लगानी र त्यसबाट प्राप्त मुनाफा परिवर्तीय विदेशी मुद्रामा फिर्ता लैजान पाउने जस्ता व्यवस्थाहरू भइसकेको छ। यसै सन्दर्भमा 2072 साल आश्विन 3 गते जारी भएको नेपालको संविधानको धारा 14 ले गैर आवासीय नेपालीलाई आर्थिक, सामाजिक र सांस्कृतिक अधिकार सहितको गैर आवासीय नेपाली नागरिकता प्रदान गर्न सकिने संवैधानिक व्यवस्था गरेबाट गैर आवासीय नेपालीसँगको सम्बन्धलाई नेपाल सरकारले अझ मजबुत गरेको कुरा यहाँहरू समक्ष सगौरव उल्लेख गर्न चाहन्छु। त्यसैगरी विदेशी लगानी सम्बन्धी नीति वा कानुनलाई समयानुकूल बनाउन, गैर आवासीय नेपालीलाई नेपालमा लगानी गर्न उत्प्रेरित गर्ने सम्बन्धमा नेपाल सरकारलाई सुझाव दिन तथा गैर आवासीय नेपालीहरूबीच सुमधुर सम्बन्ध कायम गर्नका लागि नेपाल सरकारले गैर आवासीय नेपाली सङ्घको प्रतिनिधि समेत रहने गरी एक सल्लाहकार बोर्ड गठन गरेको छ। त्यसैगरी परराष्ट्र मन्त्रीको अध्यक्षतामा रहेको उच्च स्तरीय आर्थिक कूटनीतिक सञ्चालन तथा अनुगमन समिति र आर्थिक कूटनीति सम्बन्धी फोकल पोइन्टमा पनि गैर आवासीय नेपाली सङ्घको प्रतिनिधित्व रहेको छ। वर्तमान सरकार लगानी मैत्री वातावरणको सिर्जना गरी गैर आवासीय नेपालीहरूको लगानीलाई नेपालमा जलविद्युत, पर्यटन, स्वास्थ्य र शिक्षा जस्ता क्षेत्रहरूमा लगानी गर्न प्रोत्साहन गर्नका निमित्त प्रतिबद्ध रहेको छ। गैर आवासीय नेपालीहरूको अनुभव र यहाँहरूसँगको अन्तर्क्रियाका आधारमा नेपाल सरकारले गैर आवासीय नेपालीहरूलाई नेपालको आर्थिक कूटनीतिको एक सबल अभियन्ताको रूपमा स्थापित गर्न चाहेको कुरा पनि म यहाँ स्पष्ट गर्न चाहन्छु। गैर आवासीय नेपाली मामिला हेर्ने विशिष्टीकृत इकाइको आवश्यक भएको महसुस गरी परराष्ट्र मन्त्रालयमा विकास कूटनीति र विदेशमा रहने नेपाली महाशाखाको व्यवस्था गरेको पनि जानकारी गराउन चाहन्छु। गैर आवासीय नेपाली अभियानलाई आगामी दिनमा थप प्रभावकारी र नतिजामूलक ढङ्गबाट कसरी अगाडि बढाउन सकिन्छ भन्ने विषयमा सम्बद्ध सबै पक्षसँग बसेर थप छलफल गर्न हामी तत्पर छौँ। नेपाल सरकारले नेपालीहरू धेरै भएका मुलुकहरूमा थप कूटनीतिक नियोहरूको स्थापना गर्दै जाने नीति अवलम्बन गरेको सन्दर्भमा बहराइन र ओमनमा राजदूतावास स्थापना गरिसकिएको छ भने साउदी अरेबियाको जेद्दामा नेपाली महावाणिज्य दूतावासको स्थापना भइसकेको छ। राजदूतावास तथा महावाणिज्य दूतावास स्थापना गर्न तत्काल सम्भावना नभएका मुलुक वा सहरमा विगतमा झैँ समस्या परेका नेपालीहरूको उद्धार र सहयोग गर्न गैर आवासीय नेपाली सङ्घको सक्रिय सहयोग निरन्तर रहनेछ भन्ने पनि मैले विश्वास लिएको छु। गत वैशाखमा गएको महाभूकम्प र त्यसपछिका परकम्पनका कारण उत्पन्न पीडादायक परिस्थितिमा गैर आवासीय नेपाली सङ्घको नेतृत्वमा विश्वभर रहेका गैर आवासीय नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूबाट प्राप्त सहयोग, सहानुभूति र सद्भावका लागि म नेपाल सरकारका तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। यसै परिप्रेक्ष्यमा पुनर्निर्माणमा वैदेशिक सहयोग जुटाउन नेपाल सरकारले गैर आवासीय नेपाली सङ्घका अध्यक्ष शेष घलेलाई विशेष दूत नियुक्त गरेको र यस निर्णयले गैर आवासीय नेपालीबाट नेपालको पुनर्निर्माणमा भइरहेको सहयोग र समर्पणको सम्मान गरेको मैले विश्वास लिएको छु। यसै पृष्ठभूमिमा अहिले सम्पन्न हुन गइरहेको साधारण सभा र विश्व सम्मेलनले पनि एनआरएन पुनर्निर्माणको साझा साझेदार नाराको रूपमा आत्मसात गरी यो सम्मेलनको आयोजना हुनु अत्यन्तै सान्दर्भिक र प्रशंसनीय रहेको कुरा पनि म यहाँ उल्लेख गर्न चाहन्छु। हामीले गैर आवासीय नेपाली अभियान नेपाल सरकारसँग जति सम्बन्धित छ त्यति नै निजी क्षेत्र र नागरिक समाजसँग पनि सम्बन्धित छ भन्दै आएका छौँ। गैर आवासीय नेपाली सङ्घ पुनर्निर्माणको सच्चा साझेदार भन्ने नाराका साथ सम्पन्न हुन गइरहेको यो विश्व सम्मेलनले नेपाल सरकार, निजी क्षेत्र र गैर आवासीय नेपालीहरू एकै ठाउँमा बसेर गैर आवासीय नेपाली अभियानलाई सार्थक र उपलब्धिमूलक बनाउन नेपाल सरकार, निजी क्षेत्र र गैर आवासीय नेपालीहरूले खेल्ने भूमिकाको मार्गचित्र स्पष्ट गर्नेछ भन्ने विश्वास मैले लिएको छु। त्यस्तै गैर आवासीय नेपाली अभियानको संस्थागत पहल हामीले के गर्न सक्यौं र के गर्न सकेनौं भन्ने कुराको लेखाजोखा गरी यस सम्मेलनले भावी कार्यदिशा तय गर्न सकोस् भन्ने कामना पनि गर्न चाहन्छु। गैर आवासीय नेपाली सङ्घको हरेक विश्व सम्मेलनलाई नेपालको आर्थिक सामाजिक रूपान्तरणको बारेमा चिन्तन गर्ने एवं नेपालको पुनर्निर्माणमा योगदान दिने मञ्चको रूपमा परिणत गर्न आग्रह गर्दछु। नेपालको प्रतिष्ठा उच्च नभएसम्म जहाँसुकै रहेको भए पनि त्यो नेपालीको प्रतिष्ठा उच्च रहन सक्दैन। आर्थिक र सामाजिक विकास बिना देशको प्रतिष्ठा उच्च हुँदैन। त्यसैले नेपालको विकास देशभित्र र बाहिर बसेका नेपालीहरूको साझा दायित्व हुनुपर्दछ भन्ने हाम्रो मान्यता हो। पुनर्निर्माणमा साझेदारी जस्तै दीर्घकालीन रूपमा विकासमा साझेदारीको अवधारणालाई मूर्त रूप दिन विकास सम्झौता डेभलपमेन्ट कम्प्याक्ट गरेर ठोस लक्ष्य र कार्ययोजना साथ अघि बढेर विकासको फललाई जनता समक्ष पुर्याउनु जरुरी छ। विश्वका लोकतान्त्रिक मुलुकहरूमा का संविधान चाहिँ उत्कृष्ट रहेको नेपालको संविधान जारी भई नेपालको शान्ति प्रक्रिया तार्किक निष्कर्षमा पुगेपछि गैर आवासीय नेपालीहरूबाट नेपालमा सामूहिक तथा व्यक्तिगत लगानी भित्राउन लगानीको उपयुक्त वातावरण बन्दै गएको छ।
अबको सङ्घीय नेपालको केन्द्रीय एजेन्डा आर्थिक सामाजिक विकास हुनेछ। यसमा नेपाल सरकार, निजी क्षेत्रका सबै गैर आवासीय नेपालीहरूको महत्त्वपूर्ण भूमिका रहने कुरामा हामी विश्वस्त छौँ। गैर आवासीय नेपाली सङ्घका नवनिर्वाचित पदाधिकारी, विशेष गरी भर्खरै निर्वाचित हुनुभएका यस सङ्घका अध्यक्ष शेष घले लगायत सम्पूर्ण पदाधिकारी सदस्यहरूलाई म हार्दिक बधाई दिँदै निवर्तमान हुनुभएका पदाधिकारीहरूको कार्यकालले सम्पन्न गर्नुभएको कार्यकालको निमित्त पनि धन्यवाद दिँदै उच्च प्रशंसा गर्दै फेरि एकपटक सम्मान्य राष्ट्रपतिज्यू, उपस्थित विशिष्ट महिला तथा सज्जनवृन्द र विश्वका विभिन्न भागबाट यस सम्मेलनमा सहभागी हुन पाल्नुभएका सम्पूर्ण गैर आवासीय नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा म हार्दिक स्वागत अभिनन्दन गर्दै बिदा हुन्छु। धन्यवाद।